नमस्कार। एनटिभी प्लसबाट हरेक शनिबार बिहान 7 बजे प्रसारण हुने कार्यक्रम एजुकेसन प्लसमा यहाँलाई स्वागत छ। म पूजा गिरी। कार्यक्रम एजुकेसन प्लसमा हामी विभिन्न शिक्षा सम्बन्धी गतिविधिहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुने गरेका छौँ र आजको श्रृङ्खलामा पनि हामी विभिन्न शिक्षा सम्बन्धी गतिविधिहरू लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी बनेपा निस्टको बारेमा विभिन्न शैक्षिक गतिविधिहरू र प्याप्सनका केन्द्रीय सचिव रविन्द्र बहादुर कटुवालसँग गरिएको अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा हामी बनेपा निस्टको बारेमा कुराकानी गर्नेछौँ। बनेपा निस्ट कलेज काठमाडौँभन्दा बाहिर अवस्थित एकदमै प्रख्यात कलेज हो। यस कलेजमा कक्षा 9 देखि स्नातक तहसम्मका कक्षाहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। बनेपा निस्ट कलेज सम्बन्धी विभिन्न जानकारी भएको रिपोर्ट अबको प्रस्तुतिमा।
बनेपा निस्ट कलेज एक निजी शैक्षिक संगठन हो। यो कलेज काठमाडौँको निस्ट संस्थाको समूह अन्र्तगत स्थिापित संस्था हो। विक्रमसम्म 2068 सालमा स्थापना भएको यस संस्थामा अहिले कक्षा 9 देखि स्नातक तहसम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। यस बनेपा निस्ट कलेजमा कक्षा 9 देखि 10 सम्ममा विज्ञानलाई वैकल्पिक विषयको रूपमा राखिएको छ भने प्लस 2 मा विज्ञान, व्यवस्थापन र कानूनका कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै स्नातक तहमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विभिन्न कार्यक्रमहरू जस्तै BSc general, BSc CSIT, BIM र बीसीए का कक्षाहरू सञ्चालन भइरहेका छन्।
बनेपा निस्ट कलेज अन्तर्गत सञ्चालित यहाँ दुईटा संस्थाहरू छन्। एउटा बनेपा निस्ट स्कुल, जसले सेकेन्डरी लेभलको कक्षाहरू सञ्चालन गर्छ 9 देखि 12 सम्म, र अर्को निस्ट कलेज जुन त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन लिएर केही कार्यक्रमहरू ब्याचलरका सञ्चालन गरिरहेको छ। र यो 2068 सालमा निस्ट लैनचौरको सहकार्यमा र व्यवस्थापनमा पुरानो पञ्चकुमारी, तत्कालीन पञ्चकुमारी संस्थालाई ग्रहण गरिकन सञ्चालनमा आएको संस्था हो। र विगतदेखि यो संस्थाले प्लस टूमा, त्यतिखेरको तत्कालीन प्लस टू र अहिले सेकेन्डरी लेभलमा साइन्स र म्यानेजमेन्टमा हामी काम गरिरहेका थियौँ र गत वर्षदेखि हामी साइन्स, म्यानेजमेन्ट र ल सञ्चालन गरिरहेका छौँ। र अहिले हामी 9 देखि 12 सम्मको क्लासहरू सञ्चालन गर्छौँ र 9 र 10मा मूलत अलिकति साइन्स बेस सब्जेक्टहरू, अप्सनल सब्जेक्टहरू राखेर काम गरिरहेका छौँ भने अब अहिले ब्याचलर लेभलमा BSc CSIT, BSc general, BIM, BCA गरेर चारवटा प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। र भोलि संस्थाको भोलिका दिनहरूमा पनि यी कार्यक्रमहरूलाई अझै व्यवस्थित र समाजको आवश्यकतालाई हेरिकन हुन सक्ने र समाजलाई आवश्यक पर्ने जनशक्ति दिन सक्ने शिक्षाहरूलाई चाहिँ प्रमोट गर्ने राज्यको नीतिको अनुसरण गर्दै र राज्यले चाहिँ आह्वान गरेका कुराहरूमा चाहिँ हामी अघि बढ्ने भन्ने हाम्रो चाहिँ योजना रहेको छ।
काठमाडौँ जिल्ला बाहिर शिक्षण संस्था सञ्चालन गर्नु चुनौतीपूर्ण काम भएको कलेजका प्रधानाध्यापक चेतन विष्टको भनाइ छ। विशेष गरी काठमाडौँमै सबै कलेजहरू राम्रो हुन्छ भन्ने सामाजिक सोच र मान्यता नै चुनौतीको रूपमा अगाडि आएको उहाँले बताउनुभयो।
बाहिर भएको सन्दर्भ अथवा भ्यालीभित्रै भए पनि हाम्रो देशमा समग्र हाम्रो सामाजिक अवस्थाले कमन प्रब्लमहरू एउटै नै रहन्छन् र हिजो र आजमा फरक कहाँनिर हो भने जस्तै हाम्रो पहिला त समग्र शिक्षामा असर पार्ने कुरा सामाजिक हामी कसरी परिवर्तन भइरहेका छौँ त्यहाँदेखि नै प्रभाव हुन्छ। र केही लामो समयदेखि हामी एक किसिमको अलि अप्ठ्यारो स्थितिमा बसिरहेको हुनाले र समाजमा त्यसले विभिन्न किसिमका नतिजाहरू दिएको हुनाले र अहिले पछिल्लो समयमा सन्तानको सङ्ख्या भनौँ न कम हुने र हिजो आफूले दुःख गरिसकेपछि छोराछोरी नानी बाबुहरूलाई शिक्षा राम्रो कुरा हो, यो दिनुपर्छ, यो सम्पत्ति हो भन्ने बुझाइराखिसकेपछि सामान्य उसको उमेर अनुसारको काममा सक्रियता नदिने र उसलाई चाहिँ आवश्यकताभन्दा बढी सुविधाहरू दिने कल्चर जुन हाम्रो पछिल्लो समयमा अहिले समाजमा छ, त्यसको असर अहिले चाहिँ हाम्रो सम्पूर्ण शिक्षण संस्थाहरूमा देखिरहेको अवस्था छ। अहिले विद्यार्थी पहिलेका भन्दा नलेजको हिसाबले, स्किलको हिसाबले धेरै अगाडि छन् चेतनाको हिसाबले पनि अगाडि छन् र अहिले पहिलेको भन्दा टेक्नोलोजीको कारणले गर्दा पनि जेनरल इन्फर्मेसन र अवेरनेसहरू विद्यार्थीमा बढी छ। एउटै कुराको कमी कहाँनिर भएको छ भने अहिले चाहिँ मेहनत गर्ने काम र आफ्नो समयमा आफ्नो जुन ड्युटी हो त्यो ड्युटी चाहिँ पुरा गर्ने प्रवृत्ति चाहिँ एकदम न्यून भएर गएको छ। किनकि मैले त्यसका लागि चाहिँ हामी सबै दोषी देखिरहेका छौँ। एउटा हामी विद्यालय सञ्चालक अथवा देशको समग्र शिक्षा प्रणालीमै कस्तो भयो भने हामी अघि पनि भने मैले अलिकति परीक्षा केन्द्रित सोचबाट हामी बढी गयौँ। त्यसले पनि विद्यार्थीलाई अलिकति मेहनत गर्नलाई चाहिँ ऊ गर्यो र उसले समग्रमा शिक्षा बुझ्ने भन्दा पनि परीक्षामा के के आउँछ भन्ने सोच र परीक्षा केन्द्रित पढाइ टिचिङ लर्निङ प्रोसेसमा बढी जोड दिँदा एउटा असर त्यहाँ देखियो। अर्को अभिभावकहरूले पनि सानो बच्चादेखि सुविधा बढी दिने र उसलाई एक किसिमको जिम्मेवार, उसको उमेर अनुसारको जिम्मेवार नबनाउँदा समाज परिवारप्रति जिम्मेवार नभएको कारणले गर्दा मेहनत गर्ने हिसाबले ऊ अलिकति कमी भयो। उसले के बुझेको छ भने फेसबुकमा क्लिक गर्दा संसार जसरी देखिन्छ मेरो जीवन पनि त्यस्तै सजिलो छ भन्ने बुझाइ उसमा पर्न गयो। र पछिल्लो समयमा अलिकति हाम्रो समाजमा के भयो भने सामाजिक मूल्य, मान्यता, नैतिकता, इज्जत, प्रतिष्ठा, सम्मान यी पनि व्यक्तिका सम्पत्ति हुन् भन्ने मान्यता धेरै न्यून अवस्थामा गयो। खालि के स्थापित भयो भने पैसा नै सबैभन्दा ठुलो कुरा हो, प्रमुख कुरा हो, जसरी भए पनि पैसा कमाउँदा हुन्छ भन्ने किसिमको प्रभाव परेको हुनाले अभिभावकहरूले पनि आफ्ना नानी बाबुहरूलाई त्यो किसिमको शिक्षा दिने भन्दा पनि उही पैसै कमाउने, पैसा प्रमुख केन्द्रित हुँदाखेरि अहिले अलिकति हाम्रो चाहिँ स्वभाव मेहनततिर चाहिँ विद्यार्थीहरू अलिकति पछाडि चाहिँ परिरहेका छन्। र अर्को चाहिँ अहिले पछिल्लो समयमा के चाहन्छ समाज भने बच्चाहरू एउटा उमेर पुगिसकेपछि जेनरली स्कुल एजुकेसन कम्प्लिट गरिसकेपछि केही कमाओस्, केही सिकोस्, शिक्षा भनेको त्यस्तो हुनुपर्छ भन्ने भयो। तर हाम्रो पुरानो संरचना अनुसार हामी कहाँ काम र शिक्षा सँगसँगै जाने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। त्यसले गर्दा विद्यार्थी अभिभावकहरू यसो 10सम्म एक ठाउँ पढायो, 11 12 कहाँ पास गर्न सक्छ, कहाँ अलि सजिलोसँग पास हुन्छ त्यहाँ पढायो, अनि त्यसपछि विदेशै पठाउने अभियान, यो अभियान यतिसम्म जरो गाडिसक्यो कि यसले सामाजिक प्रतिष्ठाको रूपमा लियो। अब यहाँ पढायो, के गर्यो, काम केही हुँदैन, राम्रोसँग पढाइ पनि हुँदैन, आजकल सुख दुःख गएर बाहिर पठाइदियो, पठाइदिइसकेपछि उसले काम पनि सिक्छ, दुःख पनि सिक्छ भन्ने किसिमको हिसाबले। तर चाहना त अभिभावकमा पनि त चेतना त आएछ नि त, काम पनि सँगै चाहनुपर्छ, उसले सिक्न चाहेन, मैले सिकाउन सकिनँ, हाम्रो समाज त्यस्तो भएन, बरु बाहिर गएर दुःख गर्छ, जीवन चिन्छ, काम चिन्छ, जीवनको मूल्य बुझ्छ भन्ने किसिमको।
हुन त काठमाडौँमा धेरै राम्रा राम्रा कलेजहरू छन्, त्यसैले जिल्ला बाहिरबाट पनि विद्यार्थीहरू राम्रो शिक्षा हासिल गर्न काठमाडौँमै आउने गरेका छन्। तर काठमाडौँ आएर शिक्षा हासिल गर्न भने सहज छैन। विद्यार्थीहरूलाई यातायात र बसाइको समस्या हुने गरेको छ। तर बनेपा जिल्लाका स्थानीयले भने आफ्ना छोराछोरीलाई बनेपा निस्ट कलेजमा नै पढाएका छन् र बनेपा निस्ट कलेजमा अध्ययनरत विद्यार्थीहरूले काठमाडौँमा मात्र राम्रो कलेज छन् भन्ने मान्यतालाई हटाउँदै आफ्नै स्थानीय कलेजमा भर्ना भएका छन्। आफ्नो भविष्यको लक्ष्य अनुसार संकाय र विषय बनेपा निस्ट कलेजमै भएको कारणले यस कलेजमा अध्ययन गरेको विद्यार्थीहरूले बताएका छन्। वातावरण मैत्री शिक्षा, अनुभवी शिक्षकहरूका साथै व्यवहारिक शिक्षामा बढी जोड दिने भएका कारणले बनेपा निस्ट कलेजमै अध्ययन गरेको विद्यार्थीहरूको भनाइ छ।
Hello, it's Miss Swastika. I'm studying in grade 11, taking management faculty in this Banepa NIST school. Although I have achieved good marks in my SEE examination, I have taken this management faculty because I want to become a good CA in my future. We all know that Nepal is developing country and there is scarcity of potential CA in our country. Thus, I want to become a good CA and serve my nation. I have chosen this Banepa NIST school because it is one of the most reputed college of Banepa, and there is the provision of both practical plus theoretical training, and the environment of Banepa NIST is quite familiar and natural too. And various types of programs such as orientation, seminars have been organized to boost the performance of students, and Moreover, those students who were able to make good history in this school were my relatives, and they also recommend me to study in this school. Due to its popularity, I have chosen Banepa NIST to build up my career.
Hello everyone, it's me Ashish Humagai, currently studying in grade 12 in Banepa NIST School from Management Faculty. Despite the popular trend of taking science faculty at this +2 level, I've chosen management faculty in order to pursue my dreams. In a decades of time, I see myself as a successful chartered accountant. And to help me reach that goal, I see Banepa NIST as the perfect educational institution. So the reasons that have led me to choose this institution are perfect and peaceful locality of this school, innovative teaching methods, affordable cost, quality education, 25 long years of reputed operations, etc.
नमस्ते, मेरो नाम रबिन श्रेष्ठ हो र म बनेपा निस्टमा पढ्दछु। म अहिले कक्षा 12 मा साइन्स फ्याकल्टीमा पढ्दैछु र म बनेपा निस्टमा पढ्नुको चाहिँ मेरो मूल आशय भनेको मेरो देश विकासको लागि केही नयाँ नौलो काम गर्नु हो। मेरो देश भनेको भुइँचालो पीडित देश हो र मेरो देशमा अहिले इन्फ्रास्ट्रक्चरको धेरै कमी भएको छ र त्यसै कारण म मेरो सपना पुरा गर्नको लागि सिभिल इन्जिनियर बनी मेरो देशको लागि केही सेवा गर्न चाहन्छु। मेरो देश नै मेरो आमा हो र मेरो देश विकास गर्नु नै मेरो सपना हो। धन्यवाद।
नमस्ते, म सिलु श्रेष्ठ। म अहिले कक्षा 12 मा साइन्स फ्याकल्टीमा बनेपा निस्ट कलेजमा पढ्दैछु। मैले साइन्स पढ्नुको लक्ष्य भनेको नै डाक्टर बनेर आफ्नो देशको र समाजको सेवा गर्नु हो। मैले निस्ट कलेज चुज गर्नुको मुख्य कारण भनेकै यहाँको शान्त र सौम्य वातावरण हो। यहाँका हाम्रो शिक्षकहरू पनि एकदमै हेल्पफुल, कोअपरेटिभ हुनुहुन्छ र हामीलाई जहिले पनि हेल्प गर्न जहिले तयार हुनुहुन्छ। साथै यहाँ रेगुलर बेसिसमा नै एन्ट्रान्स एक्जामको प्रिपरेसन क्लासेसहरू पनि भइरहेकै हुन्छ। यसले हामीलाई अब पछि 12 सकिएपछि पनि हेल्प गर्न सक्छ। अनि साथै अब यता इसिएस, स्पोर्ट्स सबैको फेसिलिटिजहरू पनि छ। अनि हाम्रो प्र्याक्टिकल ल्याब्सहरू त सबै राम्रो नै छ। अनि हामीलाई यहाँ सबै कुराको फेसिलिटिज पनि छ, लाइब्रेरीदेखि लिएर सबै नै छ। अनि जस मलाई चाहिँ बनेपा निस्ट पढेकोमा एकदमै सेटिस्फाइड छु र तपाईँहरू पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ।
आजको युग भनेको प्रविधिको युग हो। प्रविधिको विकास तथा उपभोग गर्ने देशहरूको शैक्षिक लगायत आर्थिक तथा सामाजिक क्षेत्रमा पनि प्रगति भएको देखिन्छ। व्यवस्थापकीय प्रणालीमा सुधार ल्याउन, सक्षम तथा दक्ष जनशक्तिको उत्पादन गर्न सूचना प्रविधिको उपयोग हुन जरुरी भएको छ। नेपालमा पनि विभिन्न ठाउँमा प्राविधिक जनशक्तिको माग बढ्न थालेको छ। त्यसैले बनेपा निस्ट कलेजले भविष्यमा हुन सक्ने प्राविधिक जनशक्तिको अभावलाई कम गर्न प्राविधिक शिक्षाका कक्षाहरू सञ्चालन गर्दै आएको छ।
BIM, CSIT, BSc general, BCA यी सब्जेक्टहरू नितान्त टेक्निकल सब्जेक्टहरू हुन्। अहिले हाल बजारमा टेक्निकल नलेज भएका म्यान पावरको खाँचो छ। धेरै विदेशी क्रममा चाहिँ दक्ष नागरिकहरू कम भएको छ। अहिलेको जमानामा IT information टेक्नोलोजीको जमाना छ र भविष्यमा हुन सक्ने अभावलाई परिपूर्ति गर्ने हिसाबले हामीले म्यानेजमेन्टतिरबाट बिआइएम, साइन्सतिरबाट जान मिल्ने सिएसआइटी अनि बिएससी जेनरल जसले पछि साइन्सको माध्यमबाट आफ्नो फिल्डमा चाहिँ केही काम गर्न सक्ने नागरिक उत्पादन गर्नको लागि हामीले यी सब्जेक्टहरू, टेक्निकल सब्जेक्टहरू ल्याएका छौँ।
बनेपा निस्ट कलेज काठमाडौँ उपत्यकाबाट अलि बाहिर पर्छ। यो भ्याली बाहिर यी ब्याचलर्स प्रोग्रामहरू चलाउँदाखेरिका चुनौतीहरूको बारेमा बताइदिनुहोस् न।
अब यहाँ लोकल्ली ब्याचलरमा आइटीको पढाइ हुने, टेक्निकल सब्जेक्ट पढाइ हुने कलेजहरूमा बनेपा निस्ट पहिलो नम्बरमा छ। यता अरू आइटीको कलेजहरू पहिले थिएनन्। अनि हामीले सञ्चालन गर्न लाग्दाखेरि अहिले सिएसआइटी पढ्ने, बिआइएम पढ्ने स्टुडेन्टहरू धेरै छन् र पनि हामीलाई चुनौतीको रूपमा चाहिँ धेरै विद्यार्थीहरू अहिले विदेशी नै अस्ट्रेलिया, अमेरिका भनेर जाने चाहिँ चलन बढेको कारणले गर्दाखेरि हामीले अलि दक्ष, अलि सक्षम विद्यार्थीहरू विदेशीका हुन् कि भन्ने पनि हामीले महसुस गरेका छौँ। नजिकै काठमाडौँ भक्तपुर भएको कारणले गर्दा केही विद्यार्थीहरू भक्तपुर र काठमाडौँसम्म गएर पनि पढ्न गइरहेका छन्। त्यसबाट विद्यार्थीहरूलाई पनि केही समस्या हुनसक्छ, जस्तै यातायातको समस्या अनि काठमाडौँको बसाइको समस्या हुनसक्छ। हामीले सर्वसुलभ शुल्कमा चाहिँ बिआइएम सिएसआरई कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यहाँ हामीलाई अरू चुनौती भनेको म्यान पावर हामीले पुऱ्याइरहेका छौँ। विद्यार्थीहरू केही विदेशी क्रमलाई चाहिँ रोक्न सक्ने हो भने हामीलाई धेरै सहज हुन सक्थ्यो।
प्राय देशले आआफ्नो संविधान वा कानुन बनाउँदा खास गरी शिक्षा क्षेत्रलाई बढी प्राथमिकतामा राख्ने गरेको पाइन्छ। बालबालिकाको सांस्कृतिक, बौद्धिक, नैतिक, शारीरिक तथा आध्यात्मिक विकासको आधारशिलाको रूपमा शिक्षालाई हेर्ने गरिएको छ। नेपालको शिक्षा प्रणालीको कुरा गर्ने हो भने निकै अव्यवस्थित छ। यसलाई सुधार्नको निमित्त निर्माण गरिएको शिक्षा नीति निकै राम्रो भएको, तर नीति बनाए पनि कार्यान्वयनको पाटो भने फितलो देखिएको बनेपा निस्ट कलेजका प्रधानाध्यापक चेतन विष्टको भनाइ छ। उहाँले नेपालको शिक्षा प्रणाली सिपमूलक नभई परीक्षा केन्द्रित भएको र यसलाई सुधार्न सम्बन्धित निकायले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनुभयो।
अलिकति हाम्रो शिक्षा नीतिका हिसाबले धेरै राम्रो र हामी कहाँ समस्या देखिएको के हो भने त्यसको इम्प्लिमेन्टेसन चाहिँ समस्या देखिएका हुन्। हिजोको शिक्षा नीति भन्नुहोस् अथवा आज जुन चर्चामा रहिरहेका कुराहरू छन् ती हेर्दा राम्रा छन्, तर तिनीहरूलाई कार्यान्वयन पक्षमा हाम्रो कसरी लैजान सकिन्छ, राज्यले त्यतातिर ध्यान दिएको छ कि छैन, मूलत ती कुराहरूमा बढी ध्यान दिनुपर्छ भन्ने चाहिँ हो। अब अहिले कुनै समय राज्यलाई आवश्यकता भयो, संस्थागत विद्यालयहरूलाई आह्वान गरियो, त्यही अनुसारको त्यही नीतिमा टेकेर विद्यालयहरू अगाडि बढे। अब अहिले चाहिँ यी कमजोरी भए ती कमजोरी भए भनेर आवाज उठाएर बन्द गर्छु, यो गर्छु, अब हुन त यो नीतिमा आएको कुरा होइन, तर चाहिँ व्यवहारिक रूपमा उठिरहेका सुनिरहेका कुराहरू छन्। त्यो चाहिँ अलिकति वास्तवमा आफ्नै कमजोरी, जसले त्यसलाई नियन्त्रण गर्नुपर्ने हो, जसले त्यसलाई चाहिँ हेर्नुपर्ने हो, निर्देशन गर्नुपर्ने हो, जसँग त्यो अधिकार छ, त्यो अधिकार प्राप्त संस्थाहरू निकाय मौन बस्दिने अनि देशमा चाहिँ बरु त्योसँग सरोकारै नभएको मान्छेले बढी चासो राख्ने किसिमका अवस्थाहरू पनि आए, अलिकति पोलिटिकल अनस्टेबिलिटी भएको अवस्थामा। त्यसले गर्दा नीतिकै बारेमा टिका टिप्पणी गर्ने भन्दा पनि त्यसलाई कार्यान्वयन गरौँ र अहिलेको समयमा राज्यलाई के आवश्यकता हो, संस्थागत विद्यालय अगाडि भएर समस्या हो, त्यसलाई पछाडि सार्दाखेरि सामुदायिक विद्यालय अगाडि आउने हो भन्ने राज्यको साँच्चै नै ठहर हो भने त्यो गर्दा पनि भयो, तर मलाई त्यस्तो चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि एउटा सानो समूहले अथवा सानो फ्र्याक्सनले 18-20% चाहिँ राज्यलाई एक किसिमको चुनौती दिएकै हो, राज्यले त्यो स्वीकारि पनि सकेको छ। त्यसले गर्दा नीति भनेको कस्तो हुनु पर्यो भने समग्रमा शिक्षा हाम्रो देशमा व्यवहारिक हिसाबले त्यसलाई इम्प्लिमेन्ट गर्दा नीति जे जस्तो भए पनि व्यवहारिक हिसाबमा शिक्षा कतातिर गयो भने यो चाहिँ परीक्षा केन्द्रित चाहिँ हुन गयो। जब शिक्षा परीक्षा केन्द्रित हुन जान्छ, शिक्षाको त्यहाँ शिक्षा नै रहँदैन। त्यसले गर्दा अहिले मलाई कस्तो लाग्छ भने हाम्रो देशमा यो जुन विद्यालय शिक्षाहरू छन् ती सबै परीक्षाका लागि तयारी गराउने शिक्षा हो, शिक्षालय हुन् जस्तो हिसाबले चाहिँ व्यवहारिक हिसाबले त्यस्तो देखिन गएको छ। त्यसलाई कन्ट्रोल गर्नु पर्यो, निकाय गर्नु पर्यो, कसरी गर्ने, के गर्ने, के गर्न पाउने, के गर्न नपाउने सुझाव सल्लाह दिनु पर्यो। त्यसले गर्दाखेरि नीति जे जस्तो भए पनि उमा चाहिँ कार्यान्वयन पक्ष चाहिँ अहिले पनि आवश्यक छ र देशलाई चाहिने अबको समयमा चाहिने भनेको के हो भने परीक्षामा मार्कसिट बाँड्ने शिक्षा होइन, जीवनमा शिक्षाको समग्र इमान्दारिता, नैतिकता, संस्कार, कल्चर र विद्यार्थीमा एक किसिमको कन्फिडेन्स, आफ्नो देश समाज बुझेर र उसले जे काम गर्दा पनि त्यसलाई राज्यको नियम कानुनभित्र बसेर एउटा असल नागरिकको हिसाबले भूमिका निर्वाह गर्न सक्ने चेतना दिने कुरा चाहिँ शिक्षा हो। त्यही कुरामा फर्कनलाई चाहिँ नीति पनि त्यही अनुसार आउनु पर्यो र नीति सँगसँगै यसका व्यवहारिक पक्ष र इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ, यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ र यसलाई ट्र्याकमा कसरी राख्न सकिन्छ, त्यो कुरालाई सँगसँगै जोडेर नीति आयो भने देश पक्कै पनि अगाडि बढ्छ र शिक्षाको अहिलेको जे आवश्यकता हो हैन त्यो अनुसार जान्छ। र शिक्षा भनेको कन्फिडेन्स दिने हो, नलेज दिने हो, स्किल दिने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो अहिले बुझेको त के भयो भने शिक्षा भनेको मार्कसिट दिने हो, मार्कसिट भइसकेपछि सरकारले जागिर दिने हो भन्ने किसिमको जुन सोच भयो, त्यो सोचबाट अलिकति फरक तरिकाले नीति निर्धारण गरेर अलिकति प्राविधिक शिक्षा, गरिखाने शिक्षालाई जोड दिँदै अगाडि बढ्यौँ भने पक्कै पनि समग्रमा चाहिँ देश समृद्धिको बाटोमा जान चाहिँ धेरै समय चाहिँ कुर्नु पर्दैन। तर यसरी नै नीति राम्रा बनाउने र व्यवहारिक पक्षलाई चाहिँ इम्प्लिमेन्टेसन पाटोलाई नकार्ने हो अथवा वास्ता नगर्ने हो भने जति जे नीति राम्रा भए पनि त्यसलाई कार्यान्वयनमा चाहिँ आएन भने हिजोकै अवस्थामा चाहिँ पढाउने, केका लागि पढ्दैछु भन्दा परीक्षा दिनलाई, केका लागि पढाइस् भन्दा एक्जाममा पास गराउनलाई र चाहिँ एक्जाममा धेरै मार्क्स ल्याउँदैमा शिक्षण संस्था राम्रो हो भनेर मूल्याङ्कन गर्ने प्रवृत्ति अथवा हाम्रो सोच जबसम्म रहन्छ त्यसलाई त्यतिखेरसम्म हामीले शिक्षाको मर्ममा चाहिँ हामी जान पनि सक्दैनौँ र इन्टरनेसनली हामी बिट गर्न पनि सक्दैनौँ।
आधुनिक युगका विद्यार्थीहरू ज्ञान, सिप र चेतनाको हिसाबले निकै अगाडि रहेका हुन्छन्। उनीहरूमा नयाँ प्रविधिको बारेमा ज्ञान हासिल गर्ने जिज्ञासा बढी हुन्छ। तर नेपालमा प्राविधिक शिक्षाको पनि कमी भएका कारणले +2 सक्नासाथ विद्यार्थीहरू विदेशिने क्रम बढेको छ। नेपालको उच्च शिक्षा कामसँग नजोडिएको कारणले गर्दा पनि विद्यार्थीहरू विदेशिने क्रम बढेको कलेजका प्रधानाध्यापक चेतन विष्टले बताउनु भएको छ।
मेरो बुझाइ चाहिँ यसमा दुई तिनवटा कुरा छन्। एउटा चाहिँ हामी राजनीतिक हिसाबले त्यति लामो समयसम्म स्थिर रहन सकेनौँ। त्यसले गर्दा हाम्रा जे जति डेभलपमेन्टका फ्याक्टरहरू अरू चाहिँ कम्पोनेन्टहरू डेभलप हुनुपर्ने त्यो हिसाबको हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो शिक्षा नीति अथवा यहाँ पढाउने उमा पनि अलिकति डिस्टर्बेन्सहरू भए, एउटा त्यो कारण हो यसको लागि। दोस्रो, अभिभावकहरूले हिजो आफ्ना बच्चाहरूलाई सुविधा बढी दिनुभयो, त्यो पछि आएर महसुस गर्नुभयो र आफ्नो किसिमको जिम्मेवारी दिने किसिमको वातावरण बनेन। त्यसपछि विद्यार्थीलाई चाहिँ सही जीवन शिक्षा बुझाउनका लागि पनि उहाँहरू आकर्षित हुनुभयो। र अर्को कुरा के हो भने उच्च शिक्षामा नेपालको कन्टेक्स्टमा उच्च शिक्षा अहिले पनि कामसँग जोडिएको छैन। त्यसले गर्दाखेरि अलिकति यो सामाजिक अप्ठ्याराहरू र यहाँबाट चाहिँ उसको भविष्य अप्ठ्यारो पर्छ कि भन्ने हिसाबको जुन हाम्रो इन्भाइरोमेन्ट देखियो बिचमा र यहाँ अपर्च्युनिटीहरू कम देखिए, त्यसका लागि पनि यो बाहिर पठाउने अभियान चाहिँ बढेको हो। र यदि हामी उच्च शिक्षा सञ्चालन गर्नेहरूमा अलिकति करेक्सन गरेनौँ र राज्यमा एक किसिमको विकासका गतिहरू चाहिँ अगाडि बढेनन् भने यो क्रम चाहिँ बढ्दै हुन्छ र विदेशमा गएर सानो सानो काम गरेर सानो बच्चालाई यहाँ 20-25 लाख रुपियाँ ऋण खोजेर पठाउने चाहना पक्कै कसैको पनि छैन। र त्यो कुरा चाहिँ यदि राज्य चाहिँ अलिकति अगाडि बढ्यो र अलिकति संस्थागत हिसाबले गयो र पोलिटिकल स्टेबिलिटी भयो भने बिस्तारै पक्कै पनि रोकिन्छ। यो रोक्न पनि आवश्यक छ। अहिले यो आनन्द भएको होला, विद्यार्थी बाहिर गइरहेछन् भनेका छौँ, प्यारेन्ट्स पनि खुसी हुनुहुन्छ, तर एक दिन अबको 10 वर्षपछि हामी कहाँ राम्रो स्किल भएको, राम्रो पढेको मान्छे नै अभाव भयो भने देशले कुन गति लिन्छ, हाम्रो समाज कता जान्छ, त्यो कुरा पक्कै पनि राज्य सञ्चालन गर्ने, राज्यमा बस्ने विशेषज्ञहरूले गर्नुभएको पनि होला। अब यसका पनि धेरै कम्पोनेन्ट छन्। अब इन्टरनेसनली कसैलाई यहाँ जाऊ नजाऊ भनेर रोक्न त मिल्दैन, तर त्यसका सम्भावनाहरू के कारणले गइरहेका छन् भन्ने कुरा खोजी गरेर हामीले यहीँ पस्कन सक्यौँ भने त पक्कै पनि देश छोडेर जान मान्छेलाई चाहिँ पक्कै पनि माया लाग्दैन। उसले पनि 12 वर्षसम्म यहीँ पढेको हुन्छ, होइन, 18-19 वर्ष जीवन यहीँ बिताएकै हुन्छ, समाज यहीँ नै सजिलो हुन्छ, त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मेन कारण चाहिँ त्यही नै हो, अहिलेको हाम्रो समाज विद्यार्थीलाई चाहिँ हाम्रो यहाँको शिक्षाले जीवन बुझाउन सकेन, त्यो हिसाबले पनि पठाउने एउटा प्यारेन्ट्स हुन्छ, अलिकति बुझेको प्यारेन्ट्सको हिसाबले। कतिपयले चाहिँ अलिअलि आर्थिक सहयोग पनि गर्छ, काम पनि सिक्छ र यहाँ बसेर झन्झट लिइरहनुभन्दा बिग्रिरहन्छ, के हुन्छ कसो हुन्छ, यहाँ पनि अलिअलि खर्च हुन्छ पढाउँदा, पढिसकेपछि पनि खासै कमाउने के होइन भन्ने किसिमको सोचले गर्दा बिस्तारै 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 गर्दा अहिले चाहिँ मैले अघि पनि भने सामाजिक प्रतिष्ठाको विषय भएको छ। पल्लो घरको गयो, वल्लो घरको गयो, मामाको गयो, होइन, फल्ने काकाको गयो भनेपछि मेरो बच्चा किन नजाने भन्ने किसिमको त्यो बिस्तारै त्यसको हाँगा चाहिँ झाँगिँदै गएको अवस्था हो। शिक्षा भनेको परीक्षामुखी मात्रै होइन भनेर हामीले चाहिँ परीक्षा केन्द्रित भन्दा पनि शिक्षाको समग्र अरू कुरामा अलिकति जोड दिएर काम गरेकै छौँ। यो कुरा बुझ्नु भएको छ। समाजले यही बुझेको कारणले चाहिँ हामी विद्यार्थी सङ्ख्याको हिसाबले अथवा समाजमा मान्छेले हामी अथवा व्यक्तिहरूले हामीलाई सम्झने बुझ्ने हिसाबले चाहिँ हामी अलिकति अगाडि हुनको प्रमुख कारण यही नै हो। सुरुको समयमा मलाई अलिकति बढी सङ्घर्ष नै थियो, तर बिस्तारै रिजल्टहरू आउँदै जाँदा उसको भोलिको पर्फर्मेन्स, यहाँ पढेका विद्यार्थीहरूको ब्याचलर सिद्धिसकेपछि जुन सोसियल्ली एक्टिभिटिजमा लाग्छ, उसले गर्ने व्यवहार, यी सबै कुरा देखिसकेपछि हो त नि भन्ने हिसाबले बुझेका छौँ। त्यसले गर्दा तपाईँहरू मार्क्सको पछाडि भन्दा पनि बुझाइको हिसाबले चाहिँ अगाडि बढ्नुहोस् र कम्तीमा पनि 12सम्मको एजुकेसनलाई उ गर्नुहोस् र विदेशै जानुपर्छ भन्ने पनि छैन। कम्तीमा ब्याचलर गरेर विद्यार्थीहरूलाई बाहिर पठाइयो भने त्यसले समग्रमा राम्रो नतिजा दिन्छ। प्लस टू गरिसकेपछि बाहिर जाँदाखेरि एकाडेमिकल्ली साउन्ड भएर आउने सम्भावना कम छ, हैन। म पनि अलिकति बाहिरतिर पनि सम्पर्क भइरहने, जाने आउने भइरहेको नाताले मलाई त्यहाँको पनि सबै सामाजिक अवस्थाहरू थोरै अध्ययन गरेको छु र मलाई अलिकति जानकारी पनि छ। त्यसले गर्दा कम्तीमा पनि ब्याचलर नेपालमै पढाउने अवस्था चाहिँ सिर्जना गरिदिनुहोस् र थोरै बच्चालाई आफ्नो उमेर अनुसार घरमा जे जस्तो अवस्थामा हुनुहुन्छ, हुन त हामी अलिक ग्रामीण क्षेत्रमा छौँ, त्यसले गर्दा हिजोका दिनमा जस्तो हामीले काम गर्ने, अन्य खेतीपाती गर्ने पनि यहाँको चाहिँ सम्भावना छ, ती काममा पनि लगाउनुहोस्। त्यो पनि शिक्षा हो, त्यसले पनि धेरै कुरा सिकाएको हुन्छ। 12 घन्टा किताबै समातेर, मोबाइलै समातेर पढाएर पढाइ राम्रो हुन्छ त्यो मान्यता राख्दैन पढाइले। त्यसले गर्दा थोरै काममा, उमेर अनुसारको काममा चाहिँ थोरै सरिक चाहिँ बनाउन र आवश्यकताभन्दा बढी सुविधा नदिन चाहिँ अभिभावकहरूलाई म विशेष अनुरोध गर्दछु।
परीक्षामुखी मात्र नभएर व्यवहारमुखी, अनुशासित र समाजलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने खालको शिक्षा बनेपा निस्ट कलेजले प्रदान गर्दै आएको छ। आफ्नो स्थापनाको 25औं वर्षमा प्रवेश गरेको निस्ट संस्थान अन्तर्गत पर्ने बनेपा निस्ट स्कुल तथा कलेजले विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउनुका साथै विविध खाले कार्यक्रममा विद्यार्थीलाई सहभागिता समेत गराएर एक उत्कृष्ट शिक्षण संस्थाको रूपमा अगाडि बढिरहेको छ।